म तपाईँलाई यति नै भन्न चाहन्छु कि आधा गिलास पानी छ भन्ने कि आधा गिलास पानी सकियो भन्ने, बाँकी छ भन्ने कि सकियो भन्ने, त्यो त कसले कसरी हेर्छ त्यसको हातमा छ। अब आफू विदेश गइवरी आएर विदेशै नजाऊ भनेर भन्यो भने नि आफू गयो अनि हामीलाई नजाऊ भन्यो भन्ने आरोप पनि लाग्ला। तर अधिकांश साथीहरू जो मैले देखेको थिएँ, हाम्रा मूल समस्याहरू विदेश गइसकेपछि 1-2 वर्ष 2-3 वर्षमा चाहिँ पुरा हुन्छन् लगभग, अनि त्यस पछाडि फेरि सुरु हुन्छ। किनभने जिन्दगीले त प्रब्लमको लाइन लगाएर राखेको छ, समस्या त एउटा पछि अर्को आइ नै रहन्छ। हामीले विकास गर्ने भनेको चाहिँ प्रब्लम सल्भिङ स्किल नै रहेछ। यहाँबाट तपाईँ जुन देशमा गए पनि समस्याले त तपाईँलाई छोड्नेवाला छैन, त्यसले त लखेट्छ, त्यो त लाइन लागेर बसेको छ। सो हामीलाई कहिलेकाहीँ लाग्छ नि, यो एक्जाम एउटा पास गर्न पाए त मलाई यसपछि त भगवान केही पनि चाहिँदैन, यति एउटा चाहिँ यहाँबाट मलाई निकालिदेऊ भगवान, मलाई केही चाहिँदैन भने हामी कतिचोटि भन्छौँ नि, फेरि अर्को आइपुगिहाल्यो हुन्छ। त्यतिखेर फेरि भन्छौँ ओहो यति एउटा सकेँ भने चाहिँ मलाई लाइफ मेरो त जिङ्गालाला, ल अब त मेरो लाइफ केही पनि चाहिँदैन, वा यति चाहिँ मलाई just get me out of it, यति भयो हुन्छ। अथवा यो फलाना मान्छेबाट मलाई छुटकारा दिनु पाइदियो भगवान, त्यति भए पुग्छ। ओ यो बिजनेस यति एउटा कामबाट मलाई पायो, त्यो कति आइरहन्छ हेर्नुहोस् त लाइफमा। अब तपाईँहरू त भर्खरै सुरुवात गर्दै हुनुहुन्छ, कति आउन बाँकी छ, कति आउन बाँकी छ, त्यसलाई तपाईँले केही पनि गर्न सक्नुहुन्न, किनकि यो सोसाइटी त आफ्नो बाटोमा हिँडि नै रहेको छ। तपाईँ हामी जन्मिने मर्ने क्रम त चलिरहने कुरा हो। तर हामीले गर्नुपर्ने चिज चाहिँ के रहेछ भने, म एकदमै धेरै जिन्दगी कस्तो बनाउनु पर्छ होला भनेर लेक्चर दिने क्यापासिटी भएको त्यस्तो त्यो प्रवचन गर्ने मान्छे पनि होइन, तर अलिकति केही अनुभवहरू गरेको आधारमा म तपाईँलाई यति चाहिँ भन्न सक्छु कि life is all about having problem solving skill. जिन्दगी भनेको समस्या समाधान गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने काम मात्र रहेछ, त्यो जहाँ गए पनि आउँछ। So try to solve the problems, problem solver बन्नुहोस्। प्रब्लम एकातिर फ्याँकिदिएर समाधान हुँदैन, किनभने लाइफमा एकपछि अर्को समस्या त आइ नै रहन्छ। जिन्दगीमा त एक्जामको कमी नै छैन, एकपछि अर्को प्रत्येक दिन अनेक अनुहार, अनेक रूप, अनेक स्वरूप, अनेक ढङ्गमा, अनेक लोकेसनमा, अनेक मान्छेबाट, अनेक स्वरूपमा समस्याहरू त आइ नै रहन्छन्। हाम्रो एन्टिबडी सही छ भने रोगसँग हामीले लड्न सकिहाल्छौँ नि। समाजमा कस्तो रोग छ अहिले हामीलाई थाहा छैन, तर हाम्रो शरीर तन्दुरुस्त भयो भने हामी धेरै किसिमका रोगसँग लड्न सक्छौँ। तपाईँहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि आफ्नो प्रब्लम सल्भिङ स्किललाई एकदमै डेभलप गर्नुहोस्, समस्या समाधान गर्ने स्किललाई डेभलप गर्नुहोस्। र आफूलाई म विक छु, मलाई आउँदैन, म सक्दिनँ, म बोल्न जान्दिनँ, म यो स्मार्ट छैन, यो छैन भन्ने सोच्नुभयो भने त बर्बाद हुन्छ। तपाईँहरू हरेकजना युनिक एन्ड स्पेसल हुन्छ। You all are.